नमस्कार सम्पूर्ण मान्यजनहरूमा। आज 2 नोभेम्बर 2024 को दिन किराँत राई यायोखा हङकङको आयोजना र आठै भाषिक संस्थाहरूको सह आयोजनामा मिति 2024 नोभेम्बर 10 तारिकका दिन हुन गइरहेको सामूहिक देउसी भैलो कार्यक्रमको लागि आवश्यक सामग्री हामीले जोर्डन अवस्थित सयपत्री दोकानबाट किनी उक्त सामग्रीहरू गोगोभ्यान मार्फत सानतिन किलिङचुङ अवस्थित सामूहिक चुलाघर पुर्याइसकेका छौँ। अब भने दर्शक महानुभावहरू, हामी ठेलागाडा ल्याएर सामानहरू ठेल्दै ठेल्दै किरायाभित्र लानेछौँ। यसरी हामीले हाम्रो सामानहरू अनलोड गरिसकेपछि हामीले गोगोभ्यानलाई पुनः बिदा गऱ्यौँ र हामी हाम्रो सामानहरू ढुवानीतर्फ लाग्यौँ। दर्शक महानुभावहरू, आज भने मैले तपाईँहरूलाई कार्यक्रम बिहाइन्ड the scene देखाउँदैछु, जुन हाम्रो पाहुनाहरूले आउनु हुँदाखेरि देख्नु हुँदैन, उहाँहरूले त मात्र कार्यक्रम भइरहेको देख्नुहुन्छ। तर कार्यक्रम हुनु अगाडि हामीले पूर्व तयारी कसरी गर्नुपर्छ भन्ने कुराहरू, यी चिजहरू चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी हामीले ल्याएका सम्पूर्ण सामग्रीहरू हामीले किराँत राई यायोखा हङकङको स्टोर रुमभित्र राखेका छौँ। यो चाहिँ हाम्रो रेफ्रिजरेटर हो र यस रेफ्रिजरेटरमा चाहिँ अटुन्जेलसम्म चाहिँ हामीले बियरहरू, कोल्ड ड्रिङ्क्सहरू, पानीहरू आउने 10 तारिकको कार्यक्रमको लागि हामीले टनाटन भरेर जानेछौँ। अब भने तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले बियरहरू, कोल्ड ड्रिङ्क्सहरू, लेमन टी जुसहरू, सम्पूर्ण पानीहरू, पेय पदार्थ जति सबै हामीले यस फ्रिजभित्र राखेर गएका छौँ, जुन आउने 10 तारिकको लागि भिजेर चिसो भइसकेको हुनेछ। यस फ्रिजभित्र अटुन्जेल राखेर उब्रेका सामानहरू भने हामीले स्टोर रुमभित्रै मिलाएर राखेका छौँ। पछि पेय पदार्थहरू सकिँदै जान्छ, हामी रिफिल गर्दै जानेछौँ। अबको दृश्यहरू भनेको नोभेम्बर 10 तारिक आइतबारको दिन बिहानको दृश्यहरू हो। दर्शक महानुभावहरू, किराया हङकङको सरसजावट विभागका विभागीय प्रमुख दीपक केशर राई र विभागीय संयोजक मणि साम्पाङज्यूले किराया सुप्तुलुङ खिम फुलै फुलहरूले सजाइरहनु भएको छ। किराँत राई यायोखा हङकङको विभिन्न विभागहरू छन्। यसरी वर्षैपिच्छे प्रत्येक कार्यक्रमहरूमा हामीले आआफ्नो विभागमा रहेर आआफ्नो जिम्मेवार पुरा गर्ने गर्दछौँ। यो चाहिँ किराँत राई यायोखा हङकङको गेट हो र यो गेट पनि फुलले सजाइसक्नु भएको छ हाम्रो दाइहरूले। भने यता जङ्गली फुल फुलेर तिहारको लागि हामीलाई स्वागत गर्न बसिरहेको जस्तै छ महानुभावहरू। हेर्नुहोस्, फुल भनेको फुलै हो, चाहे त्यो रोपेको होस् या जङ्गली, तर यो फुल चाहिँ हामीले रोपेको होइन, यो आफै उम्रेको हो। तर डकमक्क फुलेर तिहारको प्रतीक्षामा हाम्रै लागि कुरिरहेको जस्तो देख्न सकिन्छ। यो चाहिँ हाम्रो सुम्निमा सभा हल हो। भरैको कार्यक्रम भने यही हलमा हुनेछ र यहाँ हामीले टेबल कुर्सीहरू मिलाएर राखिसकेका छौँ। आसन ग्रहणको लागि कुर्सीहरू पनि मिलाइसकेका छौँ। भरे नाचगान कार्यक्रम सुरु हुँदा भने यी कुर्सीहरूलाई खप्ट्याएर राख्नेछौँ। यहाँ तल भने अब किराँत राई यायोखाद्वारा आयोजित सामूहिक देउसी भैलो कार्यक्रमको लागि सामूहिक नाङ्लोहरू हाम्रो मेनुका दिदीले सबै तयार गरिसक्नु भएको छ। आजको हाम्रो कार्यक्रमको सेड्युल भने 12 बजेदेखि 4 बजेसम्म पौराणिक खेल तथा खानपान कार्यक्रम हुनेछ। यी पौराणिक खेलहरू तिहारको अवसर पारेर गाउँघरदेखि परापूर्व कालदेखि नै खेलिआएको हुँदा किराँत राई यायोखा हङकङले पनि मात्र मनोरञ्जनको लागि खेलाइ आएको छ, कृपया अन्यथा नलिदिनुहोला। यो चाहिँ किराँत राई यायोखा हङकङको भान्सा कक्ष हो र यस भान्सा कक्षको विभागीय प्रमुख चाहिँ रेणुका राई हुनुहुन्छ। उहाँकै नेतृत्वमा आज यो भान्साको कामहरू भइरहेको छ। उहाँलाई हामीले के के पकाउने भन्ने मेनुहरू अस्ति नै दिइसकेका छौँ। त्यसै अनुरूप किनमेल बिहानै भएर हामीले चाहिँ यो खानेकुराहरू तयार गर्ने अवस्था चलिरहेको छ। किराँत राई यायोखा हङकङको सक्रिय सदस्य जितेन्द्र चामलिङ राईज्यूले पनि चेलीबेटीहरूलाई तरकारी केलाउन सघाइराख्नु भएको छ। यसरी अस्तिको हप्ता 2 तारिकको दिन हामीले भिजाएर गएको बियरहरू र कोक पेय पदार्थ पानीहरू हामी देख्न सक्छौँ। राम्ररी चिसो भइसकेको छ। यो चाहिँ भरे हाम्रो पाहुनाहरू आउने बित्तिकै हामीले सर्भ गर्नेछौँ।
यो चाहिँ किराँत राई यायोखा हङकङको चुल्हा कक्ष हो। यहाँ तीन ढुङ्गे चुल्हा अवस्थित छ। यही तीन ढुङ्गे चुल्हामा चाहिँ हाम्रो स्वर्गीय पिता पुर्खाहरू बसेका हुन्छन्, पितृहरू बसेका हुन्छन्। अस्ति हामीले न्वागी पूजामा पनि यही तीन ढुङ्गे चुल्हामा हाम्रो पितृ पूजा गरेका थियौँ।
यता हाम्रो भान्सा कक्षमा भने चेलीबेटीहरूले तरकारीहरू पकाउने क्रम जारी नै छ। बाहिरको चुल्हामा भने हाम्रो मणिराज चाम्पाङ दाई र बहिनीले चाहिँ आलु उसिन्नु हुँदैछ भुटुवा बनाउनुको लागि। यसरी मणि दाईले चाहिँ पाइपै तानेर आलुमा पानी उसिन्नको लागि लगाउनु हुँदैछ भने बहिनीले चाहिँ अब पल्लोपट्टिको चुल्हामा चाहिँ फेरि भुटुवा भुट्नु हुँदैछ। भुटुवा यसरी पाकिराखेको छ। दर्शक महानुभावहरू, आजको देउसी भैलो कार्यक्रम सफल पार्नको लागि हामी सबैजना एक्साइटेड भएर यसरी भान्सामा जुटिरहेका छौँ। यो चाहिँ हाम्रो तयारी हो। दर्शक महानुभावहरू, यसपालि भिडियो मैले 3 सेसनमा विभाजन गरेर बनाउने योजना गरेको छु। त्यो मध्येको यो चाहिँ पहिलो सेसन चाहिँ तयारी सेसन हो। यो तयारी सेसनको मात्रै एउटा भिडियो भाग 1 बनाउने छु यसपालिको देउसी भैलो कार्यक्रमको भिडियोहरूमा। हाम्रो दीपक केशर दाईले चाहिँ अब स्टेजमा पनि फुलमालाहरू लगाएर सजाइराख्नु भयो। यतातिर हाम्रो मेनुका बान्तावा दिदीले 7वटा भाषिक संस्था र किराँत राई यायोखाको नाङ्लोहरू सजाइराख्नु भएको छ। देउसी भैलोको लागि तयारी गरिराख्नु भएको छ हाम्रो आदरणीय दिदीले। किराँत राई यायोखा हङकङको कोषाध्यक्ष हाम्रो आदरणीय इमान शेर दाजुले चाहिँ अब कोषको हिसाब किताबहरू बिहान किनमेल गरेर आएको के कति खर्च भयो भन्ने कुराहरू चाहिँ टिपोट गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यसरी हामी सबैको किराँत राई यायोखामा आफ्नै जिम्मेवार रहेको छ र हामी सबैले आफ्नो जिम्मेवारहरू आफै पुरा गर्छौँ अथवा मद्दत गरागर गरेर पुरा गर्ने गरेका छौँ। यसपालिको देउसी भैलो कार्यक्रम हामी सबैले मिलेर राम्रोसँग सम्पन्न गर्नेमा विश्वस्त हुनुहुन्छ हाम्रो इमान शेर दाजु। प्रसन्न मुद्रामा देखिनुहुन्छ आज।
यतातिर भने हाम्रो खानपान विभागका बहिनीहरूले तरकारीहरू पकाउने क्रम जारी नै छ। अघि नै रक्तीको मासु हालेको भुटुवा बनाइसक्नुभयो भने अहिले रक्ती हालेको भुटुवा नखानु हुनेहरूको लागि बिना रक्तीको भुटुवाहरू भुटिराख्नु भएको छ। यसरी हाम्रो रेणुका बहिनीले यी आलुदम निकालिराख्नु भएको छ। अघि उसिन्दै गरेको आलुदम भइ पनि सक्यो, पाकी पनि सक्यो। अब भने हाम्रो मणि दाई र दीपक केशर दाईले आफ्नो विभागीय जिम्मेवारी पुरा गरिसक्नु भएको छ र अब दोस्रो जिम्मेवारी भनेको उहाँहरूको आजको समस्त उपस्थित पाहुनाहरूलाई झन्डी मकुट खेल खेलाएर मनोरञ्जन दिलाउने उहाँहरूको विभागमा छ। त्यसै अनुसार उहाँहरूले चाहिँ अब प्र्याक्टिस गर्नुहुँदैछ। हाम्रो खामातिन चामलिङ हङकङका सचिव भूपाल राई दाईले चाहिँ खेल उद्घाटन गराइदिनु हुँदैछ। उहाँले झन्डीमा थाप्नु भएको छ। हेरौँ उहाँको भाग्य कस्तो छ, के पर्यो, उहाँले यायोखालाई खेल उद्घाटन गराइदिनु भएको छ। ल झन्डी एक, झन्डी एक। दाईले जे होस् यायोखालाई राम्रो उद्घाटन गराइदिनु भयो, नाफा गराइदिनु भयो। दाजुलाई धेरै धेरै धन्यवाद। अब भने फेरि हाम्रो दीपक केशर दाईले डाइस हल्लाउनु हुँदैछ। झन्डीमा $20 थाप्नु भएको छ हाम्रो भूपाल दाईले। हेरौँ यसपालिको उहाँको लक के छ। र अब यसै अन्तर्गतमा अब खेल अगाडि बढिरहेको छ। हाम्रो किराँत राई यायोखाको सक्रिय सदस्य जितेन्द्र राईज्यूले पनि अब फेरि थाप्नु हुँदैछ। उहाँले केमा थाप्नुभयो, थापिएको ठाउँ पनि छोपिएको छ, देख्नु प्रष्ट सकिँदैन। ल के पर्यो हेरौँ। ल उहाँले पानामा पार्नुभयो जस्तो छ। पाना दुई, पाना दुई, पाना दुई। यतातिर भने हाम्रो कार्यक्रम हलमा देउसी भैलोको लागि अब चाहिँ नाङ्लोहरू पूर्ण रूपमा तयार भइसकेको हामी देख्न सक्छौँ। हाम्रो रेणुका दिदीले।
कुलपतिज्यू सेवा हजुर।
सेवा हजुर।
कुलपतिज्यू, आज हामी के कसरी भेला भएका छौँ, उपस्थित भएका छौँ हाम्रो किराँत राई यायोखामा, यसो दुई शब्द हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न हजुर।
आज हामी यहाँ नेपालीहरूको महान चाड तिहारको उपलक्ष्यमा चाहिँ हाम्रो पनि पुर्खाहरूले चाहिँ चलाइरहेको यो संस्कार जस्तो लागेर हामीले मानेर चाहिँ आज देउसी भैलो कार्यक्रममा हामी सम्पूर्ण हङकङवासी किराँत राई दाजुभाइहरू, गैर किराँतहरू पनि यहाँ आउनु भएको छ। हामी रमाइलो गरेका छौँ। बाहिर यहाँले हेर्नुभयो भनेदेखि अति रमाइलो छलहरू हामीले हाम्रो पुर्खाहरूले चलाइरहेको संस्कारहरू चाहिँ चलाइरहेको छौँ र यो आज एक दिनको लागि र एकदमै हामी यो जमघा भेट गर्ने मौका पनि पाएका छौँ र संस्थालाई केही आर्थिक सहयोग पनि प्राप्त हुने भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना धेरै पहिलादेखि स्थापना कालदेखि गर्दै आइरहेको आज 24, 25, 26 वर्ष भइसक्यो हामी यो कार्यक्रममा भेला भएका छौँ।
धन्यवाद कुलपतिज्यू। आज मैले हजुरलाई यस फ्रेममा केही कुरा राख्ने मौका पाएको छु। अरू बेला पनि पाउँथेँ, तर आज मलाई राख्न मन लाग्यो। हजुरले हाम्रो किराँत राई यायोखाले गर्दै आएको प्रमुख प्रमुख गतिविधिहरू अलिकति बताइदिनुहोस् न हाम्रो कुलपतिज्यू।
किराँत राई यायोखाले गर्ने प्रमुख गतिविधि भनेको चाहिँ छवटा छ। त्यो छवटामा चाहिँ हाम्रो संस्कार एकापट्टि छ भने संस्कृतिहरू, त्यो छवटा संस्कृतिमा चाहिँ उधौली उभौली हामी गर्छौँ, साकेला उधौली उभौली र साउने सङ्क्रान्तिमा बाल कार्यक्रम गर्छौँ र माघे सङ्क्रान्तिमा चाहिँ युवाहरूको लागि कार्यक्रम गर्छौँ र तिहार यो भइहाल्यो एउटा, र अर्को पितृपूजा हामी लागि गर्छौँ। यो छवटा चाहिँ हाम्रो सेड्युल कार्यक्रम अन्तर्गत पर्दछ। त्यो बाहेक अर्को एक्स्ट्रा एक्टिभिटिजहरू भनेको चाहिँ यलम्बर साँचहरू भयो, खेलकुदहरू भयो, यस्तो विविध कार्यक्रमहरू हामी गर्दै आएका छौँ।
धन्यवाद कुलपतिज्यू। हजुरले थोरै भए पनि हाम्रो छोटकरीमा हाम्रो दर्शकहरूलाई किराँत राई यायोखा हङकङको गतिविधिहरू प्रस्ट्याइदिनु भयो, हामीले मनाउँदै आएको चाडपर्वहरू। र यसबाहेक अरू हामी समस्त विश्वभर छरिएर बस्नुभएका हाम्रो किराँत राई दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सयपत्रीको फुलमाला जस्तो गाँसिराख्नुहोस्, मखमली जस्तो हाम्रो सम्पूर्ण किराँत दाजुभाइहरू चाहिँ बारम्बार चाहिँ उहाँहरू चाहिँ मखमली जस्तो भइराखुन्। जसको जे चाहनाहरू छ ती चाहनाहरू पुरा हुन्। व्यापारी वर्गहरूले चाहिँ व्यापार राम्रो होस्। जागिर खाने जति पनि हाम्रो नेपाली दाजुभाइ राईहरू छन्, तिनीहरूको चाहिँ राम्रो राम्रो होस्। यो शुभकामना चाहिँ म सम्पूर्ण हङकङवासी लगायत विश्वभरि छरिएको राईहरूलाई चाहिँ म तमाम राई बाहेक अन्यलाई पनि यो शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
यसरी देउसी भैलो कार्यक्रमको लागि तयारी गरिएको झलकहरूको साथसाथै आजको मेरो भिडियोको पहिलो भाग पनि यहीँ समाप्त हुन्छ। हवस् त दर्शक महानुभावहरू, फेरि दोस्रो भागमा भेटौँला। नमस्ते।